नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। सी परीक्षा विशेष। हामी सबै कहिलेकाहीँ परीक्षाको तयारी अन्तिम समयमा मात्र सुरु गर्ने बानी राख्छौँ, होइन त? अनि अहिले तपाईँको सी परीक्षा आउनै लाग्यो, तर तयारी अझै अधुरो छ। अब जम्मा 2 दिन बाँकी छ। यस समयमा के गर्ने? के किताबको सबै पाठ याद गर्न सम्भव छ? सायद छैन, तर चिन्ता नलिनुहोस्। यदि तपाईँले सही रणनीति अपनाउनु भयो भने यी 2 दिन पनि निकै प्रभावकारी हुन सक्छ। आजको यो भिडियोमा म तपाईँलाई 2 दिनभित्र कसरी स्मार्ट तरिकाले तयारी गर्ने हो भन्ने बारे महत्त्वपूर्ण टिप्स दिन्छु। आउनुहोस् सुरु गरौँ। 2 दिन भनेको कम समय जस्तो लाग्छ, तर यदि सही रणनीति अपनायो भने तपाईँ आफ्नो तयारीलाई राम्रोसँग मजबुत बनाउन सक्नुहुन्छ। आउनुहोस् मिलेर तयारी गरौँ। सी परीक्षाको अन्तिम तयारीमा 2 दिन मात्र बाँकी। सबभन्दा पहिला मुख्य विषयहरूको पुनरावलोकन गर्नुहोस्। महत्त्वपूर्ण विषयहरूलाई र अवधारणाहरू। यस समयमा तपाईँलाई सबै विषयहरूको गहिरो अध्ययन गर्नु आवश्यक छैन, तर सबैभन्दा महत्त्वपूर्ण र उच्च अङ्क प्राप्त गर्ने विषयहरूमा फोकस गर्नुहोस्। जेठो तयारीको क्रममा तपाईँको कमजोरी र बलियो बिन्दुहरू पहिचान गर्न सकिन्छ। ती कमजोरीहरूमा पुनरावलोकन गर्दै बलियो बिन्दुहरूलाई सार्प राख्नुहोस्। अन्तिम समयको टिप्स। उदाहरणका लागि गणित र विज्ञान जस्ता विषयहरूमा फर्मुला, सिद्धान्त र समीकरणहरूको पुनरावलोकन गर्नुहोस्। सोधिएका सामान्य प्रश्नहरूको जवाब र तिनीहरूको समाधान प्रक्रियामा केन्द्रित हुनुहोस्। नम्बर 2 मा गर्नुपर्ने काम, पछिल्लो वर्षका प्रश्नपत्रहरू र मक टेस्ट हल गर्नुहोस्। पछिल्लो वर्षका प्रश्नपत्रहरू हल गर्दा परीक्षा पद्धति र प्रश्नको प्रकार बुझ्न मद्दत पुग्छ। साथै तपाईँको समय व्यवस्थापनका लागि पनि यसले अभ्यास गराउँछन्। समय र दबावमा उत्तर दिनु। मक टेस्ट वा प्रश्नपत्र हल गर्दा समयको कडा सीमा राख्नुहोस्, जसले तपाईँलाई परीक्षा दिने वास्तविक अनुभव दिइन्छ। नम्बर 3 मा गर्नुपर्ने काम, स्वास्थ्य र मानसिक तयारी। स्वास्थ्य शरीर र दिमाग, मानसिक र शारीरिक स्वास्थ्यको ध्यान राख्नु अन्त्यमा महत्त्वपूर्ण छ। यस्ता समस्या राम्रो खानेकुरा, पानीको पर्याप्त सेवन र नियमित विश्रामका ध्यान दिनुहोस्। सकारात्मक सोच र तनाव कम गर्नु। परीक्षा दिनु अघि मानसिक शान्तिका लागि प्राणायाम वा ध्यान गर्न सकिन्छ। तनावको नियन्त्रण गर्ने प्रयास गर्दा तपाईँ शान्त र केन्द्रित रहन सक्षम हुनुहुन्छ। नम्बर 4 मा गर्नुपर्ने काम, निन्द्रा र विश्रामको महत्त्व। पर्याप्त निन्द्रा। परीक्षाको दिनभन्दा अघिल्लो रातमा राम्रो निन्द्रा लिनु महत्त्वपूर्ण छ। थकाइले दिमागलाई कमजोर पार्न सक्छ र ध्यान केन्द्रित गर्न गाह्रो बनाउन सक्छ। परीक्षा दिन मानसिक रूपले ताजगीको अनुभव गर्न पर्याप्त विश्राम गर्नुहोस्। नम्बर 5 मा गर्नुपर्ने काम, परीक्षाको दिन तयारी। परीक्षाको लागि तयारी। परीक्षाको दिन अघि सबै तयारी, कलम, एडमिट कार्ड, पानी, घडी आदि मिलाएर राख्नुहोस् ताकि तपाईँको दिमागमा कुनै थप चिन्ता नहोस्। समयको व्यवस्थापन कसरी गर्ने हो? परीक्षा सुरु भएपछि पहिलो 10 मिनटमा प्रश्नपत्रलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र सजिलो प्रश्नहरू पहिचान गरी पहिला हल गर्नुहोस्। नम्बर 6 मा गर्नुपर्ने काम, अन्तिम घण्टा के गर्ने त? नयाँ चिज नपढ्नुहोस्। अन्तिम समयमा नयाँ विषयहरू सिक्ने प्रयास नगर्नुहोस्। तपाईँलाई पहिला थाहा भएका कुराहरू मात्र सार्प राख्नुहोस्। हल्का पुनरावलोकन फोकस गर्नुहोस्। छोटो नोट्स र महत्त्वपूर्ण अवधारणाहरूमा जुन तपाईँलाई सोच्ने र सम्झनामा मद्दत पुर्याउँछ। यो समग्र तरिकाले तपाईँलाई परीक्षा दिनमा तयारी र आत्मविश्वास जगाउँछ। अन्तिम दिनको तयारीमा ध्यान केन्द्रित गर्नुहोस् र तनावबाट बच्न प्रयास गर्नुहोस्। सफलता तपाईँको हातमा छ।